नमस्कार दर्शकवृन्द, आज हामी महत्त्वपूर्ण रूपमा दुई तीनवटा विषय उठान गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। आज संसदमा के के भयो, एउटा विषय त त्यो हुने भयो। एउटा समिति गठन भएको छ जसको समिति सदस्यहरूको नाम सभामुख देवराज घिमिरेले पढेर सदनलाई जानकारी गराएका छन्। एउटा विषय यो भयो। अर्को विषय भनेको र फेरि यसमै रासोपाले नेपाली काङ्ग्रेसले नै समितिको नेतृत्व गर्नु उचित हुँदैन भनेर, त्यो हामीलाई मान्य छैन भनेर पनि आफ्ना धारणाहरू राखेको छ। एउटा कुरा यो समिति बन्यो, रासोपाको असन्तुष्टि, यद्यपि रासोपाका सदस्य त्यहाँ छन् एकजना गणेश पराजुली। अर्को विषय भनेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा पछिल्लो समय दूरी बढ्दै गएको र प्रचण्ड र देउबा नजिकिँदै गएको चर्चा परिचर्चा हुन थालेको छ र यसलाई पुष्टि गर्छ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्रीको कार्यशैली अनि संवैधानिक नियुक्तिहरूका विषयमा अदालतको फैसला, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग परिचालित भएको विषय लगायतका विषयहरूमा र भिजिट भिसा प्रकरणमा नेकपा एमाले हल्ला धेरै गर्न लगाएको त त्यसको छानबिन सही तरिकाले अगाडि नबढेको लगायतका विषयहरू उठे र यसमा कङ्ग्रेसले आशंका व्यक्त गरेको छ कि नेकपा एमाले सरकारमै रहेको नेपाली काङ्ग्रेसको बदनाम गर्न लागिराखेको छ। यसरी ओली र देउबाको बीचमा दूरी बढेको र ओली र प्रचण्डको बीचमा जसरी लगातार पछिल्लो समय गोप्य भेटवार्ताहरू भए, चाहे राष्ट्रपति निवासमा होस् चाहे देउबा निवासमा होस्, पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा र पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जो प्रमुख प्रतिपक्षी दलका नेता छन् अहिले, यी दुईजना नेताहरूको बीचमा पछिल्लो समय लगातार भेटघाट हुनुलाई पनि त्यत्तिकै शङ्काको दृष्टिले हेरिएको छ, अथवा भनौँ समीकरण परिवर्तनको नयाँ सम्भावना खुल्दैछ भन्ने दृष्टिले हेरिएको छ। त्यसैले आज हामीले यिनै विषयमा केन्द्रित रहेर सङ्घीय संसद भवन परिसरमा विभिन्न दलका विभिन्न नेताहरूका प्रतिक्रियाहरू लिएका छौँ। विशेष गरेर नागरिक उन्मुक्ति पार्टी नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। उसले समर्थन फिर्ता मात्रै गरेको छैन, उसले जसपाको जस्तो, जसपा नेपालको उपेन्द्र यादवले नेतृत्व गरेको जसपा नेपालको जस्तो हामी समर्थन फिर्ता लियौँ, लिइदिउँ, लिएर देखाइदिउँ, हामी लिइहालौँ, लिन्छौँ भनेर धम्काउने काम मात्र गरेको छैन, घुर्काउने काम मात्र गरेको छैन, चेतावनी दिने काम मात्रै गरेको छैन। उसले समर्थन फिर्ता लिएको छ र सिधै प्रतिपक्षी बेन्चमा गएर बसेको पनि छ। अब यससँगै प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान हो, तर सत्तापक्षको तर्क छ कि राष्ट्रपतिकोमा जाँदै गर्दाखेरि कङ्ग्रेस र एमाले गएका थियौँ अनि सात मुद्दे समझदारी गर्दा पनि कङ्ग्रेस र एमाले छौँ, त्यो हिसाबले अहिले हामी सुविधाजनक बहुमतको अवस्थामा कङ्ग्रेस र एमाले सँगै रहँदा सुविधाजनक बहुमतमा रहेको कारणले लिनु पर्दैन कि भन्ने कोणबाट, लिनु पर्दैन नै भनेका छन् कानुन मन्त्रीले त, त्यो कोणबाट चर्चा परिचर्चा हुँदैछ। तर संविधानमा प्रष्ट व्यवस्था छ कि सरकारमा सहभागी भएको दलले सरकारलाई दिएको समर्थन फिर्ता लियो भने प्रधानमन्त्रीले समर्थन फिर्ता लिएको मितिले 30 दिनभित्र, एक महिनाभित्र सङ्घीय संसदमा आफ्नो बहुमत प्रमाणित गर्नुपर्छ, विश्वासको मत लिनुपर्छ, मलाई संसदको विश्वास छ भनेर विश्वास प्रमाणित गर्नुपर्ने हुन्छ। त्यो संवैधानिक प्रावधान हो। यो विषयमा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जिज्ञासा राखेका छौँ कि प्रधानमन्त्रीज्यू, तपाईँ विश्वासको मत कहिले लिनुहुन्छ? प्रधानमन्त्रीको प्रति प्रश्न छ, अविश्वास कसले गरेको छ र विश्वासको मत लिनु? अनि मैले फेरि प्रश्न गरेको छु कि नाउपाले, नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत फिर्ता लिएको छ, सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ र ऊ विपक्षी बेन्चमा पनि बसेको छ, तपाईँले देख्नु भएन। प्रधानमन्त्री केपी शर्मा ओलीले भने कि नाउपा विपक्षमा बसेको मैले देखिनँ, त्यतातिर नजर गएनछ, विचार गर्छु। यो प्रधानमन्त्रीको प्रतिक्रिया थियो। विश्वासको मत कहिले लिनुहुन्छ भन्ने जिज्ञासा छ प्रधानजी। नाउपाले फिर्ता लियो नि समर्थन, नाउपाले समर्थन फिर्ता लियो, विपक्षीमा बसेको छ। आज विपक्षमा बसेको देख्नु भएन प्रधानज्यू? हो, हेर्नु भएन। अब कहिले लिनुहुन्छ विश्वासको मत? यो विषयमा हामीले नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको पनि प्रतिक्रिया लिएका छौँ। महेश बर्तौला भन्छन्, सरकार सुविधाजनक बहुमतमा छ कङ्ग्रेस र एमाले मिलेका कारणले, अनि राष्ट्रपति कार्यालयमा हामीले जाँदै गर्दाखेरि, सरकार निर्माणको लागि जाँदै गर्दाखेरि कङ्ग्रेस र एमाले गएको हो र पछि सात बुँदे समझदारी गर्दा पनि कङ्ग्रेस र एमाले भएका कारणले लिनुपर्छ कि पर्दैन भन्ने कुरा हामी हेरिराखेका छौँ। यद्यपि संविधानमा उक्त प्रावधान भएकाले हामी विचार गर्छौँ भन्ने जवाफ दिए। त कानुन मन्त्री अजय चौरसियाको कुरा गर्ने हो भने कानुन मन्त्री भन्छन् विश्वासको मत लिनै पर्दैन, कङ्ग्रेस र एमाले सँगै छ, कङ्ग्रेस र एमाले मिलेर राष्ट्रपति कार्यालय गएका हौँ, सरकार यो गठबन्धनका लागि सरकार निर्माण गर्नका निमित्त, अनि हामीले अब लिनु पर्दैन, पछि जोडिएका पार्टीहरू सरकारबाट फिर्ता हुँदैमा लिनु पर्दैन भनेर भन्दैछन्। तर अब कानुन मन्त्रीलाई संविधान कसले बुझाइदियोस्? कानुन मन्त्रीका यी कुराहरू सुनौँ। मन्त्री नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद, नमस्कार।
ठ्याक्क त्यही विश्वासको मत, नाउपा विपक्षीमा बसिसकेका छ, समर्थन फिर्ता लिइसकेका छ, विश्वासको मत लिने तयारी यहाँहरूको के छ, कस्तो छ?
छैन छैन छैन, त्यहाँ विश्वासको मत लिनै पर्दैन। सरकारभन्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेको पार्टीले सिफारिस गरेर सम्माननीय प्रधानमन्त्रीजीलाई सम्माननीय राष्ट्रपतिजीले नियुक्त गर्नुभएको हो। पछि उहाँहरू सहभागी हुनुभएकोले विश्वासको मत लिनु पर्दैन।
तर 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 के भन्दाखेरि सरकारमै सहभागी भएको दलले समर्थन फिर्ता लिँदै गर्दाखेरि विश्वासको मत लिनुपर्छ भन्ने प्रावधान छ नि संविधानमा, छैन?
धन्यवाद। पर्दैन, पर्दैन, त्यो पर्दैन। पहिले बनाउँदाखेरि सिफारिस गर्ने बेलामा सामान्य राष्ट्रपतिजी कहाँ पार्टीले सिफारिस गरेर नियुक्त गर्ने बेलामा चिठी पठाएको भए हुन्थ्यो। उहाँहरू सब पछि सहभागी हुनुभएको, फेरि आउनु होला नि उहाँ, किन चिन्ता गर्नु।
ए फेरि आउनुहुन्छ।
मूलत यो अहिलेको सत्ता सहयात्रा अर्थात् सरकार निर्माणको विषय भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सात बुँदे समझदारीको जगबाट विकास भएको हो। त्यस कारणले गर्दा अन्य कतिपय राजनीतिक दलहरू पनि संसदमा जो प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले पनि पछि यो सरकारमा हामी रहन्छौँ भन्ने हिसाबले उहाँहरूले मत जाहेर गर्नुभयो, सरकारमा सँगै रहनुभयो। एक वर्ष हामी सँगै सहयात्रामा पनि रह्यौँ। अब सम्बन्धित दलहरूले निर्णय गर्नुभयो, सरकारमा आउनुभयो, एक वर्ष काम पनि सँगै मिलेर गर्नुभयो। फेरि उहाँहरूले एक वर्षपछि अब हामी सरकारमा रहँदैनौँ भन्नुभयो। कतिपयले सरकारलाई दिएको समर्थन मात्रै थियो, सरकारमा सहभागिता थिएन। सरकारमा समर्थन दिए पनि कहिले पनि सरकारमा भएको जस्तो अनुभूति हामीले गर्न पाएनौँ। तथापि त्यसमा अन्यथा केही रहेन। केही दल विशेष गरी नागरिक उन्मुक्ति पार्टीको राज्यमन्त्री सहितको सरकारमा सहभागिता थियो, त्यो पनि अब हामी अपोजिसनमै बस्छौँ भनिसकेपछि उहाँहरूको दलको निर्णय हो, यसमा हामीले अन्यथा केही भन्नु छैन। अहिलेको सरकार फेरि पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको मजबुत समझदारीका आधारबाट, अन्डरस्ट्यान्डिङको आधारबाट बनेको हो र दुई दलहरूको बीचकै समझदारी बमोजिम नै राष्ट्रपतिका हामीले नै दुई दलका सांसदहरूको सङ्ख्या हामीले चाहिँ उपलब्ध गराएर त्यस बमोजिम संसदबाट हामीले विश्वासको मत प्राप्त गरेरै सरकार अगाडि बढेको हो। दुई दलको बीचको न्यूनतम सरकार सञ्चालनको प्रक्रियामा न्यूनतम साझा कार्यक्रम पनि दुई दलहरूको बीचमै हामीले सहमतिबाट सार्वजनिक गऱ्यौँ। यस आधारबाट मूलत मुख्य दलहरू एक ठाउँमा भइन्जेल अरू कतिपय दलहरू कोही छोड्लान्, अब कोही नयाँ आउन सक्छन्। यसलाई स्वाभाविक राजनीतिक प्रक्रिया हो भन्ने ढङ्गबाट बुझ्नुपर्छ भन्ने ठान्छु म।
दर्शकवृन्द, संसदीय छानबिन समिति गठन भयो, संसदीय विशेष छानबिन समिति गठन भयो। त्यो भनेको सङ्घीय निजामती सेवा विधेयकमा भएको छेडखानी पत्ता लगाउनका निमित्त, छानबिन गर्नका निमित्त संसदीय विशेष छानबिन समिति गठन भयो। 7 सदस्यीय, जसमा कङ्ग्रेसका 2 जना नेतृत्वसहित अनि एमालेका 2 जना, रासोपा, राप्रपा र नेकपा माओवादी केन्द्रका एक एकजना गरेर 7 सदस्यीय समिति गठन भयो। तर उक्त समितिको नेतृत्वलाई लिएर रासोपामा असन्तोष छ। रासोपा प्रवक्ता मनिष झाले संसदमै बोलेका थिए कि हामीलाई यो नेतृत्व मान्य हुँदैन, कङ्ग्रेसको नेतृत्व मान्य हुँदैन। जुन दलका सांसदमाथि प्रश्न उठेको छ त्यही दलले नेतृत्व गरेको समिति हामीलाई मान्य हुँदैन भनेका थिए। हामीले रासोपाका प्रमुख सचेतक सन्तोष परियारलाई जिज्ञासा राखेका छौँ कि अब तपाईँहरूले कङ्ग्रेसको नेतृत्व मान्य हुँदैन भनेर भन्नुभएको छ संयोजक, त्यसो हो भने आफ्नो सदस्यता, आफ्नो सहभागिता तपाईँहरूको रहन्छ रहँदैन? सहभागिता तपाईँहरूले जनाउनुहुन्छ जनाउनुहुन्न? संयोजकप्रति त सन्तुष्टि छैन भनेर जिज्ञासा राखेका छौँ। सन्तोष परियारको प्रतिक्रिया छ कि हामी सहभागी हुन्छौँ, हामीले प्रश्न उठाएका हौँ, यद्यपि समिति सभापति रामहरि खतिवडाले राजीनामा गर्नुपर्छ भन्ने मान्यता पनि छ र सकेसम्म प्रश्न नउठ्ने गरी समिति गठन हुनुपर्छ भन्ने नै छ, तर संसदको सर्वोच्चतालाई स्वीकार गर्दै हाम्रो सहभागिता रहन्छ भनेर प्रतिक्रिया दिएका छन्। नमस्कार मानेज्यू, स्वागत गरेँ।
हजुर नमस्कार। हजुर
यो तपाईँहरूले चाहिँ नि जुन समिति बन्यो कुलिङ पिरियडको गडबडीलाई चाहिँ पत्ता लगाउनका निमित्त, छानबिन गर्नका निमित्त, त्यसको नेतृत्व नेपाली काङ्ग्रेसलाई दिइयो भने स्वीकार हुँदैन भनेर भन्नुभयो। अनि त्यो अवस्थामा सहभागिता पनि रहन्न कि तपाईँले नेतृत्व मात्र स्वीकार?
होइन, मैले अस्ति सम्मान्य सभामुखज्यूले शनिबार उहाँको निवास बालुवाटारमा राख्नुभएको छलफलमा पनि र आज कार्यव्यवस्था परामर्श समितिमा पनि यो कमसेकम न्यूनतम लोकतान्त्रिक अभ्यास त गरौँ न। यत्रो लोकतन्त्रको विरासत बोकेका पार्टीहरू यस्तो गम्भीर कुरा, यो सानो कुरा होइन है। अब यो सम्मान्य सभामुखज्यू पनि यसमा अलिक गम्भीर हुनुहुन्छ भन्ने मेरो बुझाइ हो, किन उहाँले त मलाई व्यक्तिगत रूपमा पनि भन्नुभएको छ, आज कार्यव्यवस्था परामर्श समितिमा पनि भन्नुभयो। हाम्रो विधायिकाको जुन सार्वभौमिकता, जुन स्वतन्त्रता हो, विधायिकालाई नेपाली जनताको जो सार्वभौम संसद हो त्यो माथिको यो किसिमको खेला चाहिँ, यो किसिमको षड्यन्त्र भनेको चाहिँ यो क्षम्य होइन, यो अक्षम्य हो। त्यसका लागि मैले आज कार्यव्यवस्था परामर्श समितिमा पनि के भन्यो भने, पहिलो कुरा त सभापतिले राजीनामा दिनुपर्छ, सम्बन्धित संलग्न सचिव त्यहाँ रहनु हुँदैन। र दोस्रो कुरा नेपाली काङ्ग्रेसलाई मेरो एउटा निवेदन थियो कि तपाईँले यो नेतृत्व नगर्नुहोस्, यो मिल्दैन, यो लोकलाज पनि हुन्छ नि, जनताको माझमा जाँदाखेरि हामीले त्यो जनताको विश्वसनीयता भरपर्दो काम गर्नु पर्दैन भन्दाखेरि अब त्यसलाई गम्भीरताका साथ लिएन। अब नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले अरू कुराहरू गर्नुभयो। अब मैले त यहाँलाई थाहा छ, आज हामी यो व्यवस्थामा, यो संसदमा आज हामी जहाँ छौँ त्यहाँ बसेर हामीले जनताको मुद्दा उठाउने र त्यसको पैरवी गर्ने बाहेक हामी निर्णायक शक्ति होइन। हामी निर्णायक शक्ति हुन्थ्यौँ भने हामी यस्ता किसिमका गलत कुराहरू हुन दिने थिएनौँ। र पनि हामी निर्णायक नहुँदाखेरि पनि जनताको पक्षमा त जसले काम गर्दैन भयो नि त भन्ने हो। म चाहिँ नि यसरी यो बाटोतिर दलहरू, यत्रो इतिहास बोकेका दलहरू, यत्रो विरासत बोकेका दलहरू, यत्रो लामो राजनीतिक आन्दोलन गरेका दलहरू आज यस्ता कुराहरूमा चुक्दाखेरि यसले अन्ततोगत हाम्रो प्रणाली, हाम्रो विश्वास राजनीतिप्रति, व्यवस्थाप्रति त्यसलाई नै असर गर्छ भन्ने कुरामा निकै चिन्तित छु। जहाँसम्म यो संसदको कुरा भएको भएर त्यसो हुँदाहुँदै पनि संसदको सार्वभौमिकताका लागि, संसदको स्वतन्त्रताका लागि, संसद बचाउनका लागि हामीले हाम्रो तर्फबाट मान्य गणेश पराजुलीलाई त्यहाँ सदस्यका रूपमा हामीले पठाएका छौँ। यति हुँदाहुँदै पनि यसले राम्रो काम गरोस् र आजसम्म यो खालको घटना भएको जस्तो मलाई लाग्दैन। यति ठुलो बैमानी, यति ठुलो कानुन बनाउने कुरामा समेत सार्वभौम संसदले बनाएको कानुनलाई कुनै अमुक व्यक्ति र संस्थाबाट प्रभावित भएर परिवर्तन गर्ने भन्ने कुरा यति ठुलो गल्ती अब उपरान्त कहिले पनि हुनुहुन्न भनेर हामीले त हाम्रा साथी पनि पठाएका छौँ। आशा गरौँ यसले राम्रै काम गर्छ। हस्, धन्यवाद।
त्यसैले काङ्ग्रेस र एमालेको बीचमा दूरी बढेको विषयमा हामीले नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको प्रतिक्रिया लिएका छौँ। डाक्टर महतलाई हामीले सोधेका छौँ कि काङ्ग्रेस केन्द्रीय समितिमा निकै धेरै प्रभावशाली नेताहरूले नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आशंका व्यक्त गरिराखेका छन्। चाहे त्यो 52वटा संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति प्रकरणमा सर्वोच्च अदालतले गरेको फैसला होस्, त्यसमा केपी शर्मा ओलीको प्रत्यक्ष दबाब महसुस भयो भनेर काङ्ग्रेस नेताहरू बोलिराखेका छन्। यसको मतलब न्यायालयलाई सरकारले प्रभावमा राख्यो भन्ने आरोप कङ्ग्रेसबाटै उठिराखेको छ। अर्को कुरा भनेको भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई बदनाम गराउन एमाले नेतृत्व नै लाग्यो भन्ने आरोप पनि आइराखेको छ, किनभने हल्ला धेरै भयो, छानबिन कम भयो भन्ने काङ्ग्रेस नेताहरूको आरोप छ।
र अर्को विषय भनेको पतञ्जलि योगपीठमा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई छानबिनको दायरामा ल्याएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि सत्तामै रहेका व्यक्तिहरूले दुरुपयोग गरे कि भन्ने आशंका काङ्ग्रेस बैठकमा उत्पन्न भएको छ। हो, यी विषयहरू कसरी उठे? यी विषयहरू उठ्दै गर्दा सरकारको मूल नेतृत्वप्रति तपाईँहरूको अविश्वास, असन्तोष, आशंका हो भनेर हामीले काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतलाई जिज्ञासा राखेका छौँ। दर्शक, नेपाली काङ्ग्रेसका प्रवक्ता, प्रभावशाली नेता काङ्ग्रेसका डाक्टर प्रकाश शरण महत हामीसँग हुनुहुन्छ। उहाँसँग हामी काङ्ग्रेस बैठकमा उठिराखेका विषयको विषयमा अत्यन्त संक्षेपमा कुरा गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
तपाईँलाई नै बैठकमा जान हतार होला होइन? असन्तोष त व्यापक रहेछ नि सरकारलाई लिएर होइन? तपाईँले नै सरकारमा बसिरहनुको औचित्य चाहिँ खोज्नुपर्छ भनेर उठाउनु भएछ। म ठ्याक्क भनिदिइहाल्न आँटेको, एउटा चाहिँ नि भिजिट भिसा प्रकरणमा पनि लम्ब्याइयो, यो छानबिनभन्दा हल्ला बढी गर्यो भन्ने चाहिँ नि गुनासो तपाईँहरूको रहेछ। अनि यस्ता अन्य विषयहरूमा पनि, अनि अदालतको 52वटा संवैधानिक निकायका नियुक्तिको विषयमा अदालत नै प्रभावित भयो प्रधानमन्त्रीबाट भन्ने यो गुनासोहरू तपाईँहरूमा रहेछ होइन, आशंका?
होइन, यत्रो ठुलो केन्द्रीय समितिमा धेरै साथीहरू हुनुहुन्छ, सबैले बोल्नुभयो र आफूलाई लागेका कुराहरू गर्नुभयो। छलफल हुनु, विभिन्न राष्ट्रिय समसामयिक विषयवस्तुमा टिप्पणी गर्नु, चिन्ता व्यक्त गर्नु त्यो स्वाभाविकै हो नि। तर जहाँसम्म सरकारको कुरा छ, मैले भनेको कुरा के हो भने यसले आफ्नो प्रभावकारिता बढाउनुपर्छ र हाम्रो जुन उपस्थिति सरकारमा छ त्यो उपस्थितिको निरन्तर औचित्य हामीले साबित गरिराख्नुपर्छ। त्यो सजगताका साथ, सतर्कताका साथ हामीले काम गर्नुपर्छ र यो सरकारको पर्फर्मेन्स प्रभावकारिता बढाउनुपर्छ र आम नागरिकलाई दिने डेलिभरी जो चाहिँ सङ्गठित छैनन्, सङ्गठितहरूले त सिधै सरकारमा दबाब दिन सक्छन्, जुलुस नारा गर्न सक्छन्, उनीहरूको हामीले सम्बोधन पनि गर्दै गएको छौँ।
हो हो हो, ठिक हो, हो।
तर जो चाहिँ सङ्गठित छैनन्, परिवार इन्डिभिजुअल नागरिक छन्, उनीहरूको धेरै चाहिँ सुनवाई डेलिभरी निकायहरूबाट चाहिँ भएन भन्ने, त्यहाँ चाहिँ सुशासन छैन भन्ने गुनासो आइराखेको छ। त्यसलाई चाहिँ पार्टीले गम्भीरताका साथ लिनुपर्छ र सरकारले लिनुपर्छ भने।
जस आशंका व्यापक रहेछ होइन?
होइन, जहिले पनि हाम्रो कोसिस त के हुन्छ भनेदेखि अझ बेटर होस्, कमी कमजोरी काहीँ पनि नरहोस् भन्ने त स्वाभाविक सोच्नु पर्यो नि।
विशेष गरेर भिजिट भिसामा र 52वटा संवैधानिक निकायको नियुक्तिमा त आशंका रहेछ नि त।
होइन, त्यहाँ त सबै विषयमा कुरा उठेको छ नि। संवैधानिक विषय त झन् महत्त्वपूर्ण विषय हो। सर्वोच्च अदालतले त्यसलाई अझ समयमै प्राथमिकतामा राख्ने भनेको छ। ती कुराहरू चाहिँ प्राथमिकताका साथ त्यसलाई निर्णय धेरै पहिला गरिसक्नु पर्थ्यो भन्ने बोल्ने साथीहरूले, खास गरेर सिटोलाजीले त्यसलाई चाहिँ उठाउनु भएको थियो।
हस् हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद।
नमस्कार मानिसज्यू, स्वागत गरेँ यहाँलाई। सिधै तपाईँले भिजिट भिसा प्रकरणमा आज चाहिँ नि सिधै प्रधानमन्त्रीलाई पनि तान्नुभयो, प्रधानमन्त्रीदेखि लिएर कर्मचारीहरूसँगको सम्मको संलग्नता छ भन्नुभयो। प्रधानमन्त्रीलाई चाहिँ के आधारमा तान्नुभयो?
होइन, मेन मुख्य कुरो यत्रो चाहिँ काण्ड मचिसक्यो, खालि नेपालको एउटा सानो एउटा चाहिँ कुनै चिजको मात्र नभइकन देशलाई नै कालो दाग लाग्ने हो भइसक्यो। अब अमेरिकाबाट चाहिँ विभिन्न उसको चाहिँ भिजा रद्द पनि गरिसकेको छ। यसरी गर्दाखेरि पनि सुशासन म दिन्छु, नखान्छु नखान दिन्छु भन्ने प्रधानमन्त्रीले
भ्रष्टाचारीको अनुहार हेर्दैन।
एउटा संसदीय समिति जसरी सहकारीको गरे, जसरी अहिले यो चाहिँ गरी कर्मचारीको उसमा चाहिँ गरिराखेका छन्, जसरी चाहिँ झलारी काण्डमा गरे, यसमा गर्दाखेरि चाहिँ के आपत्ति भयो उहाँलाई?
चलो
आपत्ति त म केही पनि देख्दैन नि। जसरी अहिले एउटा कमिसन गठन गरेको छ गृहमन्त्रीले, आयोग गठन गरेको छ, त्यसमा चाहिँ के दियो भनेदेखि दुध अगाडि राखेर बिरालोलाई कुर भनिकन आफ्नै पार्टनरहरू ल्याइकन यो हुन सक्दैन, यो गलत हो। त्यस कारणले यत्रो दिन 41 दिनभन्दा बेसी भइसक्यो सदन अवरुद्ध भएको। प्रतिपक्षमा चाहिँ अहिले वास्तवमा भन्ने हो भनेदेखि हाम्रो घन्टी पार्टी र हलो पार्टी बहिष्कार गरेको पनि 41 दिन भइसकेको छ, कुनै सुनाइ छैन। जबरजस्ती पेलेर सदन चलाउने भनिकन उहाँले गर्नुभयो। उहाँले सबैलाई राखिकन यदि निर्दोष हो भनेदेखि दोषी उम्किन पाउँदैन, निर्दोष कोही पनि छुट्न हुँदैन भन्ने मूल्य र मान्यता राप्रपाको छ।
फस्नु हुँदैन, निर्दोष फस्नु हुँदैन।
त्यसै कुनै जाल झेल गरिकन निर्दोषलाई फसाउन मिल्दैन भन्ने हामीले राखेका छौँ।
न मूल प्रश्न चाहिँ नि त्यो होइन क्या। तपाईँले जस्तो प्रधानमन्त्रीदेखि लिएर कर्मचारीसम्म भन्नुभयो नि, प्रधानमन्त्री चाहिँ नि संलग्नता कसरी देख्नुभयो भन्ने
प्रधानमन्त्रीकै अगाडि अझ भनौँ
होइन, प्रधानमन्त्रीज्यूकोबाट पनि त्यो एउटाले मात्र पच्दैन, त्यत्रा धनराशि पचासौँ लाख, कहिलेकाहीँ त 1.5-2 करोड पनि हुँदो रहेछ।
कुरा हो कि प्रधानमन्त्रीको
त्यो पछाउन सक्ने गृहमन्त्रीले मात्र छैन।
दिनकै
यता हेर्नुहोस्, त्यो कर्मचारी माथिदेखि तलसम्मको सेटिङको हिसाबमा गएको छ।
प्रधानमन्त्रीसम्मै गयो
यसरी चाहिँ भिजिट भिसामा महिनौ दिनसम्म यसरी चाहिँ गर्दाखेरि चाहिँ सब माथिदेखि तलसम्म यदि होइन भनेदेखि निष्पक्ष संसदीय समितिको आयोग गठन गर्नुहोस् न, किन गर्नलाई कसले रोकेको छ बताउनु?
भनेको प्रधानमन्त्रीसम्मै गयो।
प्रधानमन्त्रीज्यूले भन्न सक्दैन? ल आयोग भोलिको दिनमा चाहिँ म गठन गरिदिन्छु भनिकन त्यो भने बबाले नै साफ हुन्थ्यो नि।
बनाएको छ त, त्यसमा छानबिन गर्ने भनेर समिति
मर्निङ वाक गर्ने व्यक्ति सँगै चाहिँ ऊ भएको विभिन्न काण्डमा मुछिएका व्यक्ति, यसरी पनि हुन्छ। निष्पक्ष मान्छे राखिदिनुहोस् न। पूर्व प्रधान न्यायाधीश मिडियामा आइराखेको सुशीला कार्कीको होइन र आइराखेको छ भनेदेखि न्यायिक समिति पूर्व प्रधान न्यायाधीशहरूको बिचमा राखिदिनुहोस् त एउटा, त्यो गर्ने हिम्मत छ?
न्यायिक समिति प्रधान न्यायाधीश।
अब यही सरकार हो, हिजोको दिनमा पनि सुशीला कार्कीलाई चाहिँ महाअभियोग लगाएको थियो प्रधान न्यायाधीशलाई। खै के दोष गर्यो? किनकि उहाँहरूकै कुकरमा जुन छ त्यसमा चाहिँ कारबाही हुन्छ भन्ने डरले महाअभियोग लगाइदियो, डिसमिस भयो। लोकमान सिंह कार्कीलाई पनि महाअभियोग लगायो, के दोषी प्रमाणित गर्यो यिनीहरूले अहिलेसम्म? वास्तवमा पनि यो नियम यस्तो बनाऊ, महाअभियोग लगाइकन कसैको चरित्र हत्या गरिन्छ भनेदेखि निर्दोष छ भने महाअभियोग गर्ने व्यक्तिहरूलाई पनि कारबाही हुनुपर्छ भन्ने त्यो हिम्मत छ यिनीहरूमा?
कि त प्रमाणित गर्नु पर्यो
छैन। प्रमाणित गर्नुपर्छ।
भने मान्यज्यू आज प्रधानमन्त्रीकै अगाडि मानव यो तस्करीको विषय प्रधानमन्त्रीदेखि माथि सबै जोडिया छ भनेर यहाँले सदनमै भन्नुभयो।
त्यसै सबै जोडेको छ सदन।
अब सुन्छन् त, सदनले सुन्छ, प्रधानमन्त्रीज्यूले सुन्नुहुन्छ?
सुन्नुहोस्, सुन्नुहोस्, यो गणतन्त्रमा सुन्ने र नसुन्ने भन्ने कुरै छैन नि। त्यत्रा चाहिँ मान्छे बमले पड्काएर चाहिँ चिम्नी भट्टामा हालेका, आज काठमाडौँमा आयो त्यो बिचरा इन्डियाको मान्छे, यसो यसो भयो भनिकन घटनाको विस्तृत आज मिडियामा पढ्न पाए। यत्रो गर्दाखेरि पनि त माफी पायो।
दर्शकवृन्द, पछिल्लो समय आशंका छ, दुवैतिर आशंका छ, एमालेलाई कङ्ग्रेसप्रति, कङ्ग्रेसलाई एमालेप्रति। एमाले पनि प्रचण्ड र देउबाको बिचमा जुन लगातार भेटघाटहरू बाक्लिँदै गरेको छ र गोप्य भेटघाटहरू बाक्लिँदैछ, यसले एमालेमा पनि आशंकाको माहौल छ। र जसरी काङ्ग्रेस नेताहरू एकपछि अर्को निशानामा पर्दैछन् र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल माथि पनि निशाना साधिएको छ। यद्यपि यो संवैधानिक निकायले निष्पक्ष ढङ्गले काम गरेको हो अथवा बाहिर आशंका गरिएकै जस्तो कसैको इसारामा हो, त्यो फरक कुरा छ, त्यसका तथ्यहरू बाहिरिँदै गर्लान्। तर जुन यी सबै कुराहरूले, यी तथ्य र घटनाहरूले आशंका बढाउँदै लगेको छ, दुवैतर्फ आशंकाको माहौल छ। अब यो अवस्थामा गठबन्धन कसरी अगाडि बढ्छ, सरकारका काम कारबाहीहरू गतिविधिहरू कसरी अगाडि बढ्छन्, गठबन्धनको भविष्य आयु, गठबन्धनको आयु कहाँसम्म लम्बिन्छ, पुरा कार्यकाल जान्छ जाँदैन, नयाँ समीकरण बन्छ बन्दैन, के हुन्छ, कसरी अगाडि बढ्छ प्रक्रिया, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। अन्य सामाजिक, आर्थिक र राजनैतिक विषयमा पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।